नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। ल, आज पनि म अर्को एउटा सानो भिडियो लिएर तपाईँहरू सामु आइपुगिसकेको छु। तपाईँहरू सबैजनालाई मेरो क्लासमा स्वागत छ है त साथीहरू। आज चाहिँ यो सिएसएफ एनालाइसिसको बारेमा केही कुरा म तपाईँहरूलाई भन्न जाँदैछु। अब कतिजनालाई सिएसएफ एनालाइसिसको बारेमा थाहा छ होइन, आफूलाई थाहा भएको कुरा चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला है त साथीहरू। यसमा पनि मैले तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर मेमोरी ट्रिक नै बनाएको छु। अब नर्मल्ली सिएसएफ एनालाइसिस भन्ने बित्तिकै हामी ब्याक्टेरियल मेनिन्जाइटिस र भाइरल मेनिन्जाइटिसमा चाहिँ के के डिफ्रेन्ट हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ हामीले स्पेसल्ली फोकस गर्छौँ होइन। अब ब्याक्टेरियल मेनिन्जाइटिसमा सम्झिन सजिलो होस् भनेर मैले यसमा मेमोरी ट्रिक चाहिँ हायर भनेर बनाएको छु। H stand for high WBC र यसमा स्पेसली न्युट्रोफिल हाई भएको हुन्छ। I stand for increase opening pressure। अब यो ओपनिङ प्रेसर चाहिँ हामी लम्बर पङ्क्चर गर्ने बेलामा चाहिँ यो मेजर गर्न सकिन्छ होइन। यदि ओपनिङ प्रेसर इन्क्रिज भएको छ भने चाहिँ हाम्रो आइसिपी इन्क्रिज भएको हुनसक्छ है त साथीहरू। अनि G stand for glucose low होइन। यसमा ब्याक्टेरियल मेनिन्जाइटिसमा अरू सबै हायर हुन्छ, ग्लुकोज चाहिँ लो हुन्छ साथीहरू। र एच फर हाई प्रोटिन है, प्रोटिन पनि हाई हुन्छ। R stand for result from Gram stain। यसमा चाहिँ ग्राम स्टेन पनि पोजिटिभ भएको हुन्छ, किनभने यो ब्याक्टेरियल मेनिन्जाइटिस भएको कारणले है त साथीहरू। अब हेरौँ भाइरल मेनिन्जाइटिसमा के हुँदो रहेछ है त। भाइरल मेनिन्जाइटिसमा सम्झिन सजिलो होस् भनेर मैले भाइरल भनेर नै बनाएको छु निमोनिक होइन। यसमा V stand for very clear CSF, यसमा चाहिँ क्लियर हुन्छ है त। अनि I stand for increase lymphocyte, यसमा चाहिँ लिम्फोसाइटको मात्रा चाहिँ बढेको हुन्छ। R stand for regular normal glucose है, ग्लुकोज चाहिँ के हुने भयो त, रेगुलर नर्मल हुन्छ। A stand for a little high protein, प्रोटिनको मात्रामा चाहिँ के हुने भयो त साथीहरू, अलिकति मात्रै बढी हुने भयो। L stand for low neutrophil होइन। ब्याक्टेरियलमा चाहिँ न्युट्रोफिलको मात्रा हाई थियो भने भाइरल मेनिन्जाइटिसमा चाहिँ न्युट्रोफिलको मात्रा के हुने रहेछ त, लो हुने रहेछ है त साथीहरू। अब यो हामीलाई डे टु डे लाइफमा चाहि नै राख्ने हो होइन। जो वार्डमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि, मेडिकल वार्डमा काम गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ यो एकदमै चाहिन्छ, किनभने हामीले सिएसएफ एनालाइसिसको लागि पठाइ नै राखेको हुन्छ ल्याबमा होइन, वार्डबाट। र रिपोर्ट आइसकेपछि रिपोर्ट कस्तो छ भनेर सोधेको खण्डमा हामीले बताइदिन पनि सक्नुपर्ने हुन्छ र हामी आफैलाई पनि यो चाहिँ एकदमै चाहिन्छ जस्तो लागेको भएर मैले यसमा एउटा भिडियो बनाएँ होइन। र यसबाट एमसिक्यू प्रत्येक जुनै किसिमको इक्जाममा पनि, चाहे लाइसनको होस्, चाहे एनक्लेक्समा होस्, चाहे लोकसेवाकोमा होस्, यो सिएसएफ एनालाइसिसबाट चाहिँ एमसिक्यूहरू आइ नै रहेको हुन्छ साथीहरू। त्यही भएर तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर मैले एउटा सानो भिडियो बनाएँ। अब अर्को एउटा सानो एउटा पनि जानकारी दिन चाहेँ मैले। एज अ नर्स होइन, हामीले चाहिँ सामान प्रिपेयर गर्नुपर्ने हुन्छ। एज अ डक्टर उहाँहरूले पनि यतिवटा यो चाहिँ कतिवटा ट्युबमा राख्ने भन्ने कुरा सबैले थाहा पाउनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा त्यसको बारेमा नि मैले अलिकति सानो जानकारी दिन चाहेँ। हेरौँ त साथीहरू, यहाँ देख्नुभयो होला होइन, सेरिब्रो स्पाइनल फ्लुइड चाहिँ तिनवटा ट्युबमा राख्नुपर्छ। ट्युब 1, ट्युब 2, ट्युब 3 भनेर हुन्छ। ट्युब 1 केमिस्ट्री एन्ड सेरोलोजीको लागि, ट्युब 2 कल्चर एन्ड सेन्सिटिभिटीको लागि, अनि त्यसपछि आएर ट्युब 3 चाहिँ हेमाटोलोजी स्टडीको लागि चाहिँ यसरी हामीले ल्याबमा चाहिँ तिनवटा ट्युबमा तानेर चाहिँ पठाउनु पर्ने हुन्छ। यो ट्युब चाहिँ स्टेराइल हुनुपर्छ साथीहरू, यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। र आज चाहिँ मैले यति नै कुराहरू यो सिएसएफ एनालाइसिसको बारेमा यति नै कुरा मैले सेयर गर्न चाहेँ तपाईँहरूलाई। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई धेरै नै उपयोगी हुनेछ। अब तपाईँहरू यसमा कन्फ्युजन हुनुहुन्न होला है। मलाई तपाईँहरूलाई धेरै नै सहयोग गर्छ जस्तो लाग्छ। तपाईँहरूले नयाँ अपडेट पाउनको लागि, मेरो नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो र बेल आइकनलाई थिच्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। र सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।